देश बेच्न पाइँदैन। नालायक सरकार चाहिँदैन। भारतीय दलाल होसियार, भारतीय दलाल होसियार। देश बेच्न पाइँदैन। नालायक सरकार चाहिँदैन। देश बेच्न पाइँदैन। नालायक सरकार चाहिँदैन। देश बेच्न पाइँदैन। भारतीय दलाल होसियार, देश बेच्न पाइँदैन। नालायक सरकार चाहिँदैन। नालायक सरकार चाहिँदैन। भारतीय दलाल होसियार, भारतीय दलाल होसियार।
बेची महाकाली, बेची महाकाली एउटै स्वर, देश बेच्न पाइँदैन। बेची महाकाली एकै स्वर। लिपुलेख नेपालको हो, लिपुलेख नेपालको हो, लिपुलेख नेपालको हो। पुरानो नक्सा कायम गर, पुरानो नक्सा कायम गर।
भारतीय दलाल होसियार, देश बेच्न पाइँदैन। नालायक सरकार चाहिँदैन। देश बेच्न पाइँदैन।
राष्ट्र चाहने यो राष्ट्रिय झन्डा विप्लव हेर्नुहोस्, राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्नेलाई तपाईँलाई पाइँदैन। तपाईँहरू इन्डियन पुलिस कि नेपाली पुलिस ल भन्नुहोस् त। तपाईँलाई म सोध्नु प्रश्न गर्न चाहन्छु, हो त्यसकारण हामी राष्ट्रिय झन्डा बोकेर
राष्ट्रवादी मुर्दाबाद।
कीर्तिपुर हुँदै काठमाडौँ महानगरपालिकाबाट आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, हामी यो 1:30 बजेदेखि हामी औपचारिक कार्यक्रम गर्दैछौँ। हाम्रो बिचमा पूर्व जलस्रोत विज्ञ, पूर्व जल सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल आउनु भएको छ। त्यसै गरी सीमाविद, परराष्ट्रविद आदरणीय विज्ञ परराष्ट्र विज्ञ हिरण्यलाल श्रेष्ठ आउनु भएको छ। अबको केही बेरमै हाम्रो 5 मिनटभित्रमा औपचारिक कार्यक्रम सुरु हुनेछ। पत्रकार साथीहरू, यो लिपुलेख, कालापानी, लिम्पियाधुरा जो पछिल्लो समयमा भारतले सार्वजनिक गरेको नयाँ नक्सामा आधिकारिक रूपले नेपालको 372 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा पारेको छ। त्यसको विरुद्धमा हामीले भारतीय दादागिरी र नेपाल सरकारको मौनतालाई चाहिँ दबाब दिनको निमित्त यो कार्यक्रममा आयोजना गरेका हौँ। कृपया धैर्य धारण गरेर बसिदिनु होला।
आमा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा यो कालापानीदेखि लिपुलेखसम्म, लिम्पियाधुरासम्मको 372
लिपुलेख नेपालको हो। लिपुलेख नेपालको हो। लिपुलेख नेपालको हो। पुरानो नक्सा कायम गर। पुरानो नक्सा कायम गर।
भारतीय दलाल होसियार, देश बेच्न पाइँदैन, नालायक सरकार चाहिँदैन, देश बेच्न पाइँदैन।
राष्ट्र चाहने यो राष्ट्रिय झन्डा विप्लव हेर्नुहोस्, राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्नेलाई समात्न पाइँदैन। तपाईँहरू इन्डियन पुलिस कि नेपाली पुलिस ल भन्नुहोस् त। इन्सपेक्टर साहब, तपाईँले म सोध्छु, प्रश्न गर्न चाहन्छु, इन्डिया कि नेपाल हो? त्यसकारण हामी राष्ट्रिय झन्डा बोकेर हामी गर्नु पर्यो नि। हामी
राष्ट्रवादी मुर्दाबाद।